अचम्मै छन् भाइ हाम्रा गाउँका मान्छेहरू, कहीँ कसैको विश्वासै गर्न नहुने भयो।
कसै न कसैको त विश्वास गर्नै पर्ला नि, होइन सोल्टी? I mean मान्छेले मान्छे सम्झेन भने होइन, त्यो मान्छे त समाजबाटै अलगै हाल्छ नि, होइन सोल्टी?
त्यो त हो, तर तपाईँ को?
म ब्रो होइन टेन हुन्छ क्या, म मान्छे हो। देखेन ब्रो, तिम्रो जस्तै होइन आँखा छ, नाक छ, मुख छ होइन, कपाल छ, कान पनि छ होइन।
भाइ, त्यो त बाँदरको पनि हुन्छ नि।
त्यसो भए हामी दुवैजना जाउँ त होइन त्यो पशुपतिको जङ्गलमा। हामी दुईजनाको अनुहार सेम छ होइन।
चिन्नु नजानु घचेडी माग्नु।
हेलो सोल्टी, गएको अलि दिन म होइन यही गाउँमा हुन्छु क्या, नाम त भनेर जाऊ।
मेरो नाम त्यति सस्तो सजिलो छैन, फेरि नजाने गाउँको बाटो सोध्ने चलन छैन मेरो।
होइन यो मामाको गाउँ मलाई फाप्दैन क्या हो, कास्टिङै झुर भयो नि। हुन त अब यो केटा मान्छेले मलाई नाम नभनेर गएर बालै भएन होइन, पेन दिएर गयो नि।
के हो यो चिम्की, एक्लै मस्किँदै हिँड्दैछ त, बाउलाई कि क्या हो?
ए चिम्की, ए यो पो रहेछ।
के एक्लै मुसु मुसु हाँस्दै हिँडेको हौ त्यसरी?
कुरै त्यस्तै छ त, के गर्नु। हेर्न त्यो काजी मुरो छैन,
काजी? अँ भन्न त के,
त्यसले त त्यो चन्द्रमुखीले धोका दिएको झोकमा मलाई पो मन पराउन थालेछ।
मेरो मामाको गाउँमा सानो नलाग्ने राम्री राम्री बहिनीहरू छन् कि क्या हो?
अनि के भो त?
लाज भयो नि मोरी मलाई त, अहिलेसम्म कसैसँग लभ गर्न पाएको छैन।
हँ?
अँ त अब त मजाले गर्ने।
डराउनु पर्दैन होइन, म राङ्गो होइन क्या, म मान्छे नै हो। त्यो पनि तिमीभन्दा अलिकता बढी उमेरको होइन। मलाई तिमी जिउमा आएर ढेसिँदा होइन अचम्मको रमाइलो करेन्ट लाग्यो क्या, सानो नलाग्ने बहिनी। अब अहिले नै I love you चाहिँ होइन भनि नहालौँ होइन। एक्चुली बाई the way है, म चाहिँ rock and roll.
Rock and roll
Actually होइन मेरो नारायणको नाम चाहिँ होइन रणबहादुर हो क्या, तर साथीहरूले होइन टक्क rock and roll rock and roll भनेर बोलाउनु थाल्यो होइन। बा लास्टमा मलाई पनि राम्रै लाग्यो क्या होइन।
राम्रो लाग्यो के?
त्यो त तिमी
म धा
केटी हाँसी भनेपछि अब फसी होइन त, ठिकै छ।
यो मोरी चिम्कीलाई मन पराउने पनि यही गाउँमा रहेछ, तर मलाई मन पराउने चाहिँ कोही छैन कि क्या हो? मलाई पनि कोही ह्यान्डसम, धनी अनि राम्रो केटाले हेरे त भइहाल्थ्यो नि।
माका डस, मलाई कसले पछाडिबाट फाल्यो होइन समातेर?
मैले फालेको टाका
होइन के हो यो पारा? होइन टेन भयो क्या मलाई, टेनै भयो। के हो गाउँमा नयाँ आउने पाहुनाको स्वागत गर्ने तरिका यही हो ब्रो?
त्यही गरेको थियो। अनि यही हो अर्काको गाउँमा आउने तरिका। डाँका
मैले होइन कसको के डाका डाले भन त सोल्टी।
तैँले हाम्रो गाउँको चेलीको मनमाथि डाँका ढाल्ने कोसिस गरिस्। मैले बेलैमा आएर तेरो कोसिस फेल खुवाएर मात्र हो,
नत्र के हुन्छ भने
नत्र मैले तेरो दोहोऱ्याएर नौरान गरिदिनु पर्थ्यो।
सोल्टी होइन म करातेको खतरा खेलाडी हो क्या फेरि, सकेसम्म मसँग होइन जोडी नखोज्दा राम्रै हुन्छ क्या फेरि। अहिले म मामा घर आएर मात्रै हो होइन, केटा जतिलाई मामा भन्नुपर्ने, केटी जतिलाई सानी आमा भन्नुपर्ने क्या, नत्र भए उही हुन्थ्यो होइन।
ओइ नचिनेको भान्जा, नत्र के उही हुन्थ्यो भने।
नत्र मैले करातेको करामत देखाइसकेका हुन्थ्यो सोल्टी।
ए हो, त्यसो भए अब के हुन्छ त?
अब मेरो होइन माइजूको घर जानु पर्यो, त्यसपछि माइजूले बनाएको टक्क खाजा खान्छु होइन, अनि त्यसपछि के गर्ने भनेर सोध्छु क्या तिमीहरूको लागि है सोल्टी।
तिमीहरू भने
तिमीलाई मायापूर्वक के गर्ने होइन, अनि यो हान्ने गोरुलाई चाहिँ घृणापूर्वक के गर्ने भनेर भने क्या।
ओइ कसलाई हान्ने गोरु भने?
मेरो मामा घरको गाईको पोइलाई लजा, अरूलाई किन भन्थे गोरु भनेर होइन। बेकारमा सोल्टीले टेनै दियो नि मलाई, अब 20 दिनु पर्ला जस्तो छ।
ओइ त किन हाँस्छ कि? त्यसले मलाई हेपेर बोल्यो भनेर?
त्यसले त्यसको मामा घरको गाईको पोइ भने भनेर नि, त्यही गाईको पोइलाई।
कसलाई? होइन के भन्छ यो?
केही होइन कि कान्डे दाई, बरु यो रक एन्ड रोल भन्ने मान्छे चाहिँ हाम्रो गाउँको कसको चाहिँ भान्जो रहेछ?
ए हो त है, त्यो त त्यसलाई सोध्नै बिर्सेछु।
के सोध्नुहुन्थ्यो? पहिलो भेटमा तपाईँले भुक्लुक्क ढालिदिइहाल्नु भयो। अँ साँच्ची, तपाईँले उसलाई चाहिँ त्यसरी किन पिटेको हँ कान्डे दाई?
मैले त्यसलाई त्यसरी भकुन्डो चाहिँ उता नढालेको भए त्यसले आएर तेरो गालामा मोही खाइसक्थ्यो। के आ गरे कि गुइए किरा छिला तेरो मुखमा।
मोरो कुन्नी कसको भान्जो मेरो गालामा मुई पो खान खोज्या रहेछ, तर त्यसले मेरो गालामा मुई चाहिँ किन खान खोज्यो? पहिलो भेटमै मलाई त्यति राम्रो देखेछ कि क्या हो त्यो मोरो कुन्नी कसको भान्जोले।
गजिनी आमा,
क्या
ए हामी यस्तो शेर मान्छे हो। हिजो तपाईँ मलाई खोज्दै मेरो घरमा आउनुभएको रहेछ। यही कुरा सुनेर म तपाईँको घरमा नडराइकन आएँ। ल भन्नुहोस्, किन खोज्नुभएको मलाई?
होइन, यसले खोज्या चाहिँ के? हँ,
खोज्या मैले होइन, खोज्या तपाईँले हो गजिनी आमा।
के खोजेँ मैले?
मलाई खोज्या तपाईँले।
कहिले?
ल मलाई खोज्दै मेरो घर पुगेर मेरी बहिनी लुमेलाई के के भन्नुभयो होइन तपाईँले?
ए हो हो हो, तर हेर काण्डे, तेरो बहिनीलाई तुरुन्तै जजा, त्यो पनि दिमागको डक्टरलाई। बरु पैसा छैन भने मसँग माग, तर लैजान चाहिँ लैजा। तिमीहरू जति खराब, जति मेरो रिस गर्ने भए पनि आफ्नै गाउँका हो क्यारे, करैले भए पनि म सहयोग गर्छु।
यो त अति भयो गजिनी आमा, तपाईँले मेरी बहिनीलाई दिमाग खुसे कि भन्नु खोजेको?
भन्न खोजे मात्रै होइन, भनेकै हो।
हेर्नुहोस् गजिनी आमा, तपाईँको ठाउँमा लोग्ने मान्छे भइदिएको भए म अहिले त्यसको दौडाएर नौरान गरिसक्थेँ।
ल अन्त ल, एकछिनलाई सम्झे म लोग्ने मान्छे हुँ। ल
मेरी बहिनीलाई नाना भातीको दोष लाउने तपाईँ, अझ तपाईँले मैसँग जोडी खोज्ने? दौरा कहाँ छ?
किन चाहियो दाउरा बालेर ताप्नलाई?
होइन, तपाईँ आइमाई, त्यो पनि मेरी आमाकी उमेरकीलाई हातले के हिर्काउनु? दाउराले झट्टी हान्नु पर्यो भनेर खोजेको नि।
ए मलाई झट्टी हान्ने? ल छोड त मलाई।
मेरी आमालाई दाउराको झट्टी हान्ने त।
कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता, आमाको रिस छोरालाई पोख्नु पर्ने भयो नि त।
ए छोड्दैन भनेको, दुखिसक्यो मलाई।
दुखाउनु त समातेको काजी कहाँ छोडेर त्यसै। अब यो तेरो गर्दन भाँचेर दुई टुक्रा पारेर मात्र छोड्छु।
ए लौ न, साँच्चै मेरो छोराको गर्दन भाँच्न लाग्यो क्या अहिले? ए छोड भनेको।
हो आमा, यसले साँच्चीकै मेरो गर्दन समात्यो।
ओ छोड मेरो छोराको गर्दन, छोड।
कहाँ छोडेर त्यसै।
आइया आमा दुख्यो।
ए लौ न, छोड भने मेरो छोराको गर्दन। ए गोफ्ले, तँ त्यहाँ बसेर के हेरेर आइज न छुट्टा।
यो गोफ्ले त के कजिने आमा, यो गोफ्लेको बाजे बराजु जो आए पनि आज म तपाईँको छोराको गर्दन नभाँचिकन छोड्दिनँ। मलाई दाउराले हान्ने होइन त।
म यसको केही उपाय सोध्छु।
चन्द्रमुखी आमा, चन्द्रमुखी आमा, म तल पसलतिर गएँ है त।
होइन, किन लखर लखर जानु पर्यो त तल पसलतिर?
यसो चिया खाँदै गाउँलेहरूको कुरा सुनौँ भनेर क्या, म आइहाल्छु नि।
होइन, कस्ता लोग्ने मान्छेहरू हुन् यिनीहरू, घरको मात्र चियाले त धितै मराउनु बा।
झोर्ले काका, ए झोर्ले काका।
किन गोइठे?
ए चम्पु काकी पो रहेछिन्। खै त झोर्ले काका, बोलाउनु त यहाँ खुरुक्क।
किन चाहियो झोर्ले काका तँलाई?
होइन, तपाईँलाई किन चाहियो सबै कुरा?
झोर्ले काका भनाउँदो पुरुष मेरो श्रीमान हो, तँलाई थाहा छ कि छैन?
छ। किन?
अनि मेरो श्रीमानलाई किन कसले खोज्दैछ भन्ने कुरा मलाई जानकारी चाहिएन? त्यसैले भन्, झोर्ले काकालाई के भन्न खोज्यौ गुइठे?
ल सुन्नुहोस् त्यसो भए, त्यो दिउँसै रक्सी खाएर हिँड्ने गन्धे बालाई मातेको मौका छोपेर झोर्ले बाले हिजो बाटोमा बेसङ्गल कुटेर फालेछ। अनि अर्को कुरो, त्यो गोफ्लेले सहरमा गएर तपाईँको छोरी चन्द्रमुखीलाई खोजेर फकाएर ल्याएर काजीसँगै बिहे गरिदिने कसम खाएको छ। यो सब के हो भनेर झोर्ले काकालाई सोध्नु पर्यो। बोलाउनु त यहाँ खुरुक्क।
बोलाउँदिन, किनभने तेरा दुइटै आरोप हाम्रो निजी कुरा हो। तँलाई के को चासो हो गुइठे? त्यो गन्धे तेरो बाउ हो अनि चन्द्रमुखी तेरो ए कोही पनि होइन? तँलाई के को चासो
हो? के कस्तो टेनवाला कुरा गरे माजुले भनेको एकदम सही कुरा हो नि त।
यो मान्छे चाहिँ कहाँबाट आए?
तलसम्म चाहिँ होइन गाडीमा आएको, त्यहाँबाट चाहिँ टक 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 हिँड्दै आएको क्या ब्रो। अन्त
चुप, म दिन्छु अहिले।
तँ चाहिँ चुप लाग गुइठे, उनी हाम्रा भान्जा हुन्। ऊ मामा घर आउँदाखेरि तँलाई के को खाँचो?
ए यो मान्छे तपाईँहरूको भान्जा।
टेन हुन्छ क्या मलाई त होइन। हो नि, उहाँ मेरो माइजू होइन ब्रो, म उहाँको भान्जा, अनि झोरले छ नि मेरो मामा हो क्या। अनि हाम्रो यो माइजू र भान्जाको बिचमा होइन टाङ अराउने ब्रो चाहिँ को हो?
ल यो गुइठे त्यत्तिकै किन गयो?
छोडिदिनुहोस् माइजू, काग कराउँदै गर्छ होइन, पिना सुक्दै गर्छ भन्छन् क्या, त्यस्तै छोडिदिनुहोस् माइजू। बरु मलाई होइन यस्तो क्या भोक लागिरहेछ क्या, यसो केही खानेकुरा छैन खाइदिउँ न।
जाउँ जाउँ भान्जा, भित्रै जाउँ न।
बोतलको पानीले आँखा सन्कै सानीले।
ए बुढा किन रोक्यो मलाई? मलाई हतार छ क्या?
के को हतार छ तँलाई?
त्यो झगडा छुट्याइदिनु पर्ने हतार छ क्या?
ल म छुट्याइदिन्छु, पहिला भन कसको झगडा पऱ्यो हाम्रो गाउँमा? मलाई भन, मैले गएर छुट्याइदिन्छु।
ए गन्धे बा, आफैलाई कसले छुट्याइदियोस्, अझ छुट्याइदिने रे। छोड्नुहोस् मेरो हात।
ए तैँले मलाई नपत्याएको गफले पख तँलाई पहिला बिसको त हानेर आऊ, तँलाई मैले जानेछु।
कोहीलाई के धन्दा कोहीलाई के धन्दा भने जस्तै पागल होइन। कोही तँलाई म खोज्दै हिँडेको थिएँ यार।
किन म हराएको छु र?
कुरा त्यसो होइन क्या, कुरा गम्भीर छ।
गम्भीर? के को कुरा गम्भीर? गम्भीर कुरा भए त काजीलाई पनि हाल्थिस् नि, मलाई के भन्थिस्?
हो त्यो काजीलाई त्यो काण्डेले उसकै घरमा गएर उसैको आमाको अगाडि गर्दन अट्याएर मार्नु मात्रै बाँकी छ।
ओइ काण्डे, छोड्दैन काजीलाई, मलाएर फेरि जेल जानु पर्ला।
म जेल गएर केही हुन्न, म त 2 दिनमै बाउराएर छुटिहाल्छु। तर यसलाई त्यसै छोड्ने होइन, किनकि यसले मलाई दाउराले मर्ने नियतले हानेको थियो।
ओ काण्डे राक्षस, तैँले मेरो छोरालाई मारेरै छाड्छस् होइन त?
मार्दैन कजेली आमा।
के भन्छस् गुइठे, तैँले यो काजीको सपोर्ट लिएर बोलेको?
होइन होइन, मैले तेरै पक्षमा बोलेको। यसै गरी काजीको गर्दन 28 भने काजीको गर्दन भाँचिन पनि सक्छ। अनि तैँले सधैँ यसको गर्दनको उपचार गर्नुपर्छ, त्यसैले अहिले छोडिदे।
हेर गुइठे, बरु यो बाजुन्जेल म यसको उपचार गर्न तयार छु, तर यसलाई म छाड्दिनँ।
लौ न नि, ए गाउँले हो, लौ न, यसलाई त पुलिसले ल्याएर छुटाउनु पर्छ कि क्या हो? यसले त मेरो छोरालाई मार्ने अर्डर नै लिएर बसेको रहेछ त।
हो, मान्छे मार्न दिनु भएन नि, बोलाउ पुलिसलाई।
पर्दैन, काण्डेले काजीलाई छोड्नु पर्दैन, काजी आफै भाग्छ र काजीको गर्दन बच्छ।
कसरी?
ए गुइठे के अरे? ल छोडे छोडे, के गरे? के गरे? तैँले यो काजीको सपोर्ट लिएर ठिक गरेनस् गुइठे, तेरो कारणले गर्दाखेरि आज यो काजी मेरो हातबाट बच्यो।
हेर गुइठे, यति सजिलो उपाय रहेछ, हाम्रो त दिमागै चलेन। धन्न गुइठे, तेरो कारणले गर्दा मेरो छोरालाई केही हुन पाएन।
मैले गाउँको कर्तव्य निभाएको मात्र हो। गाउँमा हुने यस्ता नराम्रा कुराहरूमा हामी सबै तमासे बन्ने, एकले अर्कालाई फसाल्ने कुरा मात्र गर्नु हुँदैन। हामीले हाम्रा गाउँको सबैजनालाई जुक्ति लाएर मिलाएर राख्नुपर्छ। मैले यही गरेको। तर यो काण्डेले यो काजीको गर्दन यसरी भाँचिने गरी चाहिँ किन समात्यो, त्यो कुरो मैले काण्डेकै मुखबाट सुन्नुपर्छ, नत्र त्यो काण्डेमाथि अन्याय पनि भएको हुनसक्छ।
त्यो त मैले
पख्नुहोस् कजिनी, पहिला म त्यो कुरो काण्डेकै मुखबाट सुन्छु, अनि त्यसपछि तपाईँको।
काजी बल्ल बल्ल बाँच्यो तपाईँको गर्दन, नत्र त्यो काण्डे भन्दा नि कमजोरी हो त तपाईँ। यदि तपाईँले चाहेको भए त्यो काण्डे ठाउँको ठाउँ खुत्रुकै हुन्थ्यो भने। बजियाले तपाईँको गर्दन झुक्क्याएर समातेर मात्रै हो है?
हो त, नत्र मैले जानेको थिएँ।
हो त, मिस्टेक भयो। पहिला तपाईँले चाहिँ त्यसको गर्दन समात्नु पर्थ्यो, अब चाहिँ त्यसै गर्नुपर्छ है।
अब त कहाँ चुकिएला र।
हो त, अब कहाँ छोड्नुहुन्छ त हाम्रो काजीले? अब त पहिला त्यसको गर्दन समातेर हाम्रो काजीले मारक मुरुक पारिदिनुहुन्छ त्यो काण्डे भन्ने जन्तुको गर्दन। बरु काजी त्यो गुइठेलाई भरे टन्न खाजा खुवाउँछु भनेर फकाएर लिएको थिएँ, गोजीमा 1000 रुपियाँ त के 1000 पैसा धरिरहेनछ।
तर पैसा नहुने मान्छेलाई गुइठेलाई किन खाजा खुवाउँछु भन्ने थिइस् त?
ल फलामलाई काट्नलाई फलामै चाहिएन त। मतलब त्यो काण्डेको साथी हो गुइठे, उसले नै जुक्ति रचेर काण्डे हाँस्न थालेको। अनि तपाईँ यहाँ आएर काण्डेलाई कसरी ठिक पार्ने भन्दै सोच्दै हुनुहुन्छ।
ल अब म सोध्छु, नसोची छोड्दिनँ अब म।
सोच्नुहोस् काजी, सोच्नुहोस्, अझै मजाले सोच्नुहोस्, त्यसलाई ठिक नपारी हुँदैन। म गएँ त्यो गुइठेलाई मातुन्जेल खाजा खुवाउनलाई त्यो माइलीको होटेलमा।